यहाँबाट पहिले माथि राजधानी थियो चितलाङमा चैतलङ्ग, त्यसपछि चितलाङ बन्यो। चैतलङ्ग हुनुभन्दा पहिले त्यसको नाम थियो चन्द्राचल। चन्द्राचल पृथ्वीनारायणले पनि चन्द्रागिरी भनेको छ। त्यो चन्द्राचल दुर्ग थियो, हिमालको दुर्ग थियो, किल्ला थियो। त्यहाँबाट यहाँ आउने यो गङ्गा खेलमा यो बंसु गङ्गा, अहिले यसलाई बल्खु खोला भन्छन्। बंसु गङ्गाका तटमा यहाँ खेल्ने ठाउँ चौर थियो। त्यस कारणले गङ्गा खेल, बंसु गङ्गाको खेल भन्ने नाम थियो। यहाँबाट खेल सकिएपछि बाणेश्वर जाने, बाणगङ्गामा नुहाउने अनि बाणेश्वरबाट पशुपति जाने र पशुपतिको दर्शन गर्ने। त्यहाँबाट स्नान तट बन्न सिद्धाचल मृगस्थली, मृगस्थली स्थली पुण्या भालम नेपाल मण्डले यत्र गोरक्षनाथेन मेघमाला समीकृता। जुन ठाउँमा पशुपतिनाथको ज्योतिर्लिङ्ग प्रकट भएको थियो त्यसका पूर्व दिशामा सिद्धाचल मृगस्थलीमाथि पशुपतिनाथका अवतार, प्रथम अवतार गोरक्षनाथले 12 वर्षसम्म नवनागको मेघमाला आसन गरेर 12 वर्षसम्म अटल आसन लगाएको थियो। त्यो कथा यहाँ अनावृष्टि राशि पुराद्वासद्वादशाब्दावधि श्रेष्ठ नेपाल पीठे यदा तु तदा पीडिता पीनता भावहेतो स्वकाये जना क्लिष्ट चित्ता बभूवुः इत्यादि कथा छन्। र यहाँ पशुपतिनाथको ज्योतिर्लिङ्ग प्रकट भएका ठाउँमा बाणासुरले त्यो पारसको लिङ्ग स्थापना गरेको थियो। पारस मणिको अयस्कान्त मणि, संस्कृतमा अयस्कान्त मणि भन्छन्, भाषामा पारस पत्थर भन्छन्। अयस्कान्ते लग्नं सपदि लभते हेम पदवीं, फलामले छुँदा साथ फलाम सुन बन्छ। त्यो पारस मणिको पाशुपत लिङ्ग स्थापना गरेर बाणासुरले पूजा गरेको थियो। त्यसै ठाउँमा रावणले आएर तपस्या गरेर 12 वर्षसम्म शिर काटी काटिकन एउटा काटेर होम्यो, दुई भए, दुई काटेर होम्यो, चार भए, चार काटेर होम्यो, आठ भए, आठ काटेर होमेपछि 10 मात्र भए, 10 देखि बढी भएनन्। फेरि काट्न आँट्यो, महादेवले रोकिदिए, अब तिमी अधिक लोभ नगर, 10 दिशामा 10वटा मुख 20वटा आँखा भए पुग्छ। दसैँ दिशाको दिक्पाल, दसैँ दिक्पालहरूको तिमी अधिष्ठाता, दसैँ दिक्पालको विश्वको तिमी चक्रवर्ती हुनेछौ र तिम्रो विश्वभरमा सर्वत्र दृष्टि रहनेछ, सृष्टि रहनेछ। अब यसदेखि माथि लोभ गरियो भने यो एक शिर पनि रहँदैन, तिम्रो एक पनि काटिन्छ भनेपछि रावणले फेरि 10 शिर काट्ने काम छोड्यो। त्यो ठाउँमा रावणले राखेको त्यहाँ रावणेश्वरको मन्दिर छ, बाणेश्वरको मन्दिर छ र रावणले राखेका, बाणेश्वरले राखेका शिलालेखहरू छन्। पशुपतिनाथका पश्चिम ढोकादेखि बायाँपट्टि पहिले ती तल वज्रघरमा थिए, वज्रघरमा पनि भोटी पानीले लिएर राखेका हुन्। पशुपतिनाथका पश्चिम जहाँ ठुलो बसाहा छ त्यो बसाहाका पासमा थिए, त्यहाँबाट उठाएर लगेर भोटी पानीले दक्षिणतिर राखेका हुन् वज्रघरमा। त्यहाँबाट अस्ति यो उपत्यका सुधार भन्ने काम गर्दाखेरिमा महेन्द्रका पालामा त्यो शिलालेख ल्याएर पश्चिम ढोकाबाट पस्ने बेला दाहिनेतिर भित्रबाट दर्शन गरेर आएर बाहिर निस्कने बेलामा बायाँतिर त्यो विशाल शिलालेख छ, त्यति चाक्लो छ, मान्छे जति अग्लो छ र त्यसका शिरमा सरोवर छ। सरोवरमा कमलका पात छन्, कमलका फुल छन्, कमलका फुलमा भँवराहरू बसेका छन्। त्यो दृश्य पहिले यो नागदह थियो, नेपालको नाम नागदह थियो। नागदहको सानो अहिले प्रतिनिधि सरोवर पाटनमा छ, नागपञ्चमीमा गएर पूजा गर्ने चलन छ। पहिले यसको नाम नागह्रद थियो, नागदह थियो, नाग वंशको राज्य थियो। सेता नाग, काला नाग, राता नाग, पहेँला नाग, चार प्रकारका नागहरू थिए र ती धरहरा जस्ता अग्ला वैशाखमा पानीमा उभिएर माथि आकाशमा लड्ने अनि पछि फेरि पानीमा लड्ने, पानी स्यालबाल वारिपारी दिने, त्यस्तो प्रकारको हुन्थ्यो। र वैशाखदेखि लिएर नागपञ्चमीसम्म तिनीहरूको नागहरूको क्रीडा स्थली थियो र नागदह नागह्रद भन्ने चलन थियो। अनि नागपञ्चमीदेखि वैशाख पर्यन्त तिनीहरू पातालमा जाने हुन् कि यहीँ तल बसिरहने हुन् कि केही थाहा हुन्न थियो, माथि देखिन्न थिए। त्यो हुनाले त्यो नाग प्रधान दह, नागदह, नाग ह्रद थियो। त्यो नागदहको नाम नागह्रद। नागह्रदमा तिनै सहरको पोखरी पानीले भरिएको, यो कीर्तिपुर पनि पानीमा डुबेको, त्यो स्वयम्भू पनि डुबेको, मृगस्थली पनि डुबेको र सूर्य विनायक पनि डुबेको, यस्ता प्रकारको ठुलो दह थियो। त्यसलाई नागह्रद भनिन्थ्यो। नागह्रद पहिलो वैदिक कालको सृष्टिका आदिकालको नाम हो। त्यही नागदहमा पशुपतिनाथको ज्योतिर्लिङ्ग प्रकट भयो। त्यसपछि मेघस्थली आदि, सिद्धाचल आदि, कैलाश इत्यादि प्रकट भए र अनि तल घटेर जाँदा जाँदा कम भयो। अनि त्यो नागदहमा आएर चारैतिरबाट शासकहरूले, रावणले पनि आएर शासन गर्यो, नयासुरले पनि गर्यो, अनि चन्द्रकेतुले पनि गर्यो, सूर्यकेतुले पनि गर्यो। त्यसपछि धेरै धेरै अरू राजाहरूले राज्य गरे, शासन गरे र देवी देवताहरूले शासन गरे। देवी देवताहरू पछि आए जनकपुरका जनक वंशी। जनक वंशीहरूमा सीताका पिता शिरध्वज जनक थिए। शिरध्वज जनकका कान्छा भाइ कुशध्वज जनक थिए। कुशेश्वर प्राक कथितो महेश। कुशध्वजले यहाँ आएर बडाहाकिमको काम गरेका थिए। जनकपुरमा जनकले जेठा दाईले यहाँ राज्य गरेका थिए। कुशध्वजले यहाँ आएर बडा हाकिमको काम गरेका थिए र यहाँका जिल्लाका प्रमुख शासक बनेर बसेका थिए। र त्यो बेलाको जिल्ला प्रमुख कार्यालयमा महादेव पोखरी एउटा थियो। महादेव पोखरीदेखि उतातिर हिउँदका महिनामा जाडो भएको बेलामा बिन्जा कुशेश्वरको स्थान थियो। कुशध्वजले कुशेश्वर। सीताको जन्म शिरध्वज, शिर भनेको हलो हो। हलालाई संस्कृतमा वेदमा शिर भनिन्छ, पातलो स दीर्घ इकार शिर, शिरध्वज। शिरको ध्वजा हलो ध्वजामा राख्ने राजाको ध्वजा, राष्ट्रको ध्वजा त चन्द्र सूर्यको यो देवताहरूका पालादेखि वैदिक कालकादेखिको हो। ओम नवो नवो भवति जायमानो नाम केतुर्सुसामेत्यग्रं चन्द्रमा स्थिरते दीर्घमायु भनेर चन्द्र सूर्यको यो दीर्घायु गर्ने र प्रतापी गर्ने, तेजस्वी गर्ने राष्ट्र ध्वज त वैदिक कालदेखि जुन दिनमा कैलाश प्रकट भयो, सगरमाथा प्रकट भयो, यो कञ्चनजङ्घा प्रकट भयो, अनि गौरी शङ्कर पर्वत प्रकट भयो र गोसाइकुण्डको त्रिशूलाद्री प्रकट भयो, अनि माछा पुछ्रे प्रकट भयो, धौलागिरी प्रकट भयो र अनि श्रीछाङ्गा वेदपट्ट इत्यादि प्रकट भए र हिमताल प्रकट भयो, सूर्य सरोवर प्रकट भयो, इत्यादि गर्दा गर्दा मानसरोवर कैलाशदेखि पश्चिमपट्टि गएपछि अनि नन्दा देवीको शिखर प्रकट हुन्छ, अनि अमरकण्टक प्रकट हुन्छ काश्मीरको। त्यहाँदेखि उता गएपछि सबभन्दा पश्चिमपट्टि हिन्दू कुश पर्वत प्रकट भएर यहाँ दुईटा खैबर दर्रा, बोलान दर्रा भन्ने पूर्व पश्चिम जाने बाटाहरू बन्छन्। त्यो बेलाको कैलाशको अवस्थामा हिमालले जुन बेलामा आफ्नो रूप प्रकट गर्यो, हिमालको प्रकट भएको कथा वेदमा छ। ओम सहस्र शीर्षा पुरुषः सहस्राक्षः सहस्रपात् सभूमिभू सर्वतः श्रुत्वा प्रतिष्ठदशाङ्गुलम् पुरुष एवेदग् सर्वं जद्भूतं जस्वभाव्यम्। ॐ ब्राह्मणस्य मुखमासीत् बाहुराजन्यः कृतः ऊरुतरस्य जद्वैश्यः तद्वागु शूद्रो अजायत भनेर जुन बेलामा हिमाल प्रकट भयो अनि हिमालमा मानव जातिको सृष्टि भयो। मानव जातिका आदि पिता माता, माता त पार्वती देवी, पिता देव महेश्वर, बान्धव मानवा सर्वे स्वदेशो भुवनत्रयं भनेर विश्वका मानवका माता पिता पार्वती परमेश्वर। कालिदासले पनि प्रथम प्रणाम माता पिताको गरेको छ। मातृ देवो भव पितृ देवो भव भनेर। वागर्थाव्य सम्पृक्तौ वागर्थ प्रतिपत्तये जगत पितरौ वन्दे पार्वती परमेश्वरौ भनेर यहाँ गरेको छ। पछिबाट अरूले पनि गरेका छन्। वामाङ्गी कृत वामाङ्गी कुण्डली कृत कुण्डली भवो भवतु भव्याय लीला ताण्डव पण्डित भनेर अनि ताण्डव नृत्य भएको छ शिवको कैलाशमा। त्यो कैलाशमा भएको ताण्डव नृत्यको अनुकरण पछि रावणले पनि गरेको छ। जटाकटा हसम्भ्रम भ्रमन्दिनी निर्गरी विलोलवीति वल्लरी विराजमान मूर्धनि भगवद् भगवद् भगवज्ज्वलं ललाटपट्टभावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी कुटग्रचित्रपत्रकप्तकल्पनैकशिल्पिनी त्रिलोचने रतिर्मम इत्यादि भनेर मेघमण्डली निरुद्ध दुर्धरा प्रदीप दिगम्बरे मम विनोदनेतु वस्तिनी प्रचण्ड बाणवानल प्रभा शुभ प्रसारिणी महस्तसिद्धिकामिनी जनावहूत जल्पना विमुक्त बाणलोचना विवाह कालिक ध्वनि शिवोपि मन्त्रभूषणो जगज्जयावजायता शिवोपि मन्त्रभूषणो जगज्जयाय जायता। नित्यमेव मुक्तमुत्तमोत्तमं स्तवं पठं स्मरं ब्रुवन्नरो विशुद्धिमेति सन्ततं हरे गुरौ सभक्तिमाशु याति नान्यथा गतिं विमोहनं देयिनां तु शङ्करस्य चिन्तनं पूजावसान समये दशवक्त्रगीतं यः शम्भुपूजनमिदं पठति प्रदोषे स्वस्तिनां रथगजेन्द्र तुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। ॐ लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। रावणपछि शिवको वेदको सार स्वरूप शिव महिम्न स्तोत्रको रचना गरेको छ पुष्पदन्त गन्धर्व राजले। गन्धर्व राजका सन्तानहरू आज गन्धर्व नगर भनिन्छन्। गन्धर्वका सन्तानहरूको राज्य रोचते विंशति तथा उत्तरे गुरुमाधिक्यमोत्तरे दक्षिणे नगराधिक्यम। दक्षिणतिर अधिक नगर थिए, उत्तरतिर अधिक गुरु थिए र त्यो दक्षिणतिर मद्रासमा सप्तगण्डकी प्रदेश मद्रासमा पृथ्वीनारायण पनि भनेको छ मद्रासको राजा हुँ। राम शाहले भनेका छन् पारकोटीय वंशोद्भवस्य रामशाह चोदन पुस्तकम। पारकोट कालीदेखि पारपट्टि गुल्मीदेखि पारी भन्ने उसले सन्ध्यावालाले गुल्मीलाई पारकोट भन्ने, लुम्बिनी वारीपट्टि भने पारकोट भन्ने त्यसको चलन थियो। सर्वकारी भनिएको पूर्वपट्टिबाट पश्चिमपट्टि सर्वकारी, पश्चिमपट्टि गरे पूर्वलाई सर्वकारी भनिएको। त्यो कृष्ण गण्डकीका तटबाट, कृष्ण गण्डकीका धाराबाट पारकोट भनिएको लुम्बिनीदेखि कन्याकोटदेखि पूर्वपट्टि 12 कोट आज भन्छन्, पारकोट 12 कोट भन्छन्, पहिले पारकोट भनिन्थ्यो। पारस्य समय राजा नीतः पार भन्ने पुष्प वंशका पुर्खाहरू नगर, आज नगर भनिन्छन्, नगरात भनिन्छ। महाराजीको नाम हो, महाराजी वंशबाट नगर बनेका छन्। देवताका सन्तानहरूमध्ये 12 प्रकारका गण थिए। आदित्य विश्व बसवस्थिता भास्करा दिनः महाराजिकका भास्कर रुद्राष्ट गणदेवता। रुद्रका गणदेवताहरूमा महाराजिक गणका देवताहरू 220 तथा 220वटा नगर वंशका राज्यहरू थिए। पृथ्वीनारायणका पालामा अन्तमा 12वटा बाँकी थिए। अरू सबै सानो सानोतिनो सबै मिलेर ठुला भइसकेका थिए र 12 भाइ नगराज भन्ने चलन थियो। र त्यो नगराजको राजा हुनु भनेर दिव्य उपदेशमा पृथ्वीनारायणले पनि गौरवका साथमा भनेका छन्। र त्योभन्दा पहिले स्वीकृतिकर्ता गोर्खा 12,000 गोर्खाका पहिले स्थितिकर्ता वैज्ञानिक साम्राज्य बनाउने साम्राज्य सकुला पात पुनः महीभृतां वीरश्री पृथ्वी मल्ल ख्यात कीर्ति विराजते भन्ने हिमाली साम्राज्यको स्वीकृतिकर्ता नारायण शाहले 12,000 गोर्खाका पहिलो स्थिति बनाउने बेलामा भारतको वंशोद्भवस्य राम शाहको पुस्तकम्, पारकोटी वंशमा जन्मेका राम शाहको पुस्तक यो हो भनेर लेखेका छन्। त्यो पुस्तक आज गोर्खा दरबारका पुस्तकालयमा हस्तलिखित छ र चारित्र वर्धनी टीका त्यसमा छ। अनि त्यो हात्ती ढोकादेखि बाहिर जान पाइँदैन, हात्ती ढोकासम्म गएर पढ्ने लेख्ने उतार्नु पाइन्छ। त्यहाँदेखि फेरि लिएर माथि दरबारमा राख्नुहुन्छ, माथि लोकतलामा राख्नुपर्छ। र त्यो पुस्तक राम शाहका पालाको भन्छ, द्रव्य शाहका पालाको ठुलो वंशावली भनिन्छ, त्यो पनि पाइन्छ। उनी व्यापक रूपबाट यी कथाहरू छन्, हिमाली कथाहरू छन्। र हिमालको सृष्टि कसरी भयो र हिमालमा कहिले घाम झुल्कियो, कुन शिखरमा झुल्कियो, सगरमाथामाथि, सगरमाथा भनेको स्वर्गमाथा, स्वर्गमाथा भनेको स्वर्ग मस्तक, स्वर्गको मस्तक, स्वर्गको मस्तक सगरमाथामाथि कहिले सूर्यको घाम झुल्कियो, त्यहाँ सबभन्दा उच्चा ठाउँमा वीरको टोपी बन्यो। उपत्यका पूर्वको आज वीरको टोपी देखिन्छ, त्यस्तो अरू अरू ठाउँमा छन्। वीरको टोपी त्यो सगरमाथामा वरिपरि बाटो छ, बाटोलाई माथि जहाँ हाम्रो इन्जिन गोर्खाले गएर सगरमाथामाथि चढेर यसो घुमेर हेरेपछि अनि माउन्टमा एउटा वीरको जस्तो देखियो, वीरको माथि चढ्न नसकिने, वीर माथि त्यो खटिक शिलाको वीरको त्यसमाथि जाने बाटो छैन। र त्यो वीरको लागेको टोपी जस्तो सगरमाथाको नक्सा लिएर नम्रा देशमा आज पनि वीरको टोपी बनाउने चलन छ र किरीट, मुकुटको किरीट बनाउने